पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव समारोहमा सभापतित्व गरिरहनुभएका डाक्टर मिलन थापाज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री हितबहादुर तामाङज्यू, आजका कार्यक्रमका विशेष अतिथि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालज्यू, श्रद्धेय स्वामीज्यूहरू, मञ्चमा उपस्थित दिग्गज व्यक्तित्वहरू र अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज विशेष गरेर देशकै इतिहास बोकेको सँगसँगै विश्व हिन्दूका आस्थाको केन्द्रमा रहेका यस पवित्र भूमिको संरक्षण, व्यवस्थापन सँगसँगै बृहत्तर विकासको लागि स्थापना भएको पशुपति विकास कोषको 38औं वर्ष को वार्षिक समारोहको अवसरमा हिजोसम्म विगतमा जति काम गरेर जानुभएका हाम्रा पदाधिकारीज्यूहरू साथै सम्पूर्ण कर्मचारीहरूमा म हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरेर वर्तमान पदाधिकारीज्यूहरू सँगै कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई पनि म हार्दिक शुभकामना सँगसँगै बधाई पनि दिन चाहन्छु। किनभने यो क्षेत्रमा सेवा गर्न पाउनु भनेको ठुलो अवसर हो र ठुलो भाग्यको कुरा पनि हो। यो पशुपति क्षेत्र भनेको यस्तो क्षेत्र हो, अघि स्वामीजीहरूले र यसको धार्मिक महत्त्व बताइसक्नु भएको छ। त्यो सँगसँगै यो क्षेत्र भनेको विश्वको हिन्दूहरूको एउटा आस्थाको केन्द्र सँगसँगै नेपालको उत्पत्तिसँग जोडिएको र त्यसपछि निरन्तर रूपमा गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल, शाह हुँदै आजसम्म पनि निरन्तर इतिहास बोकेको र सँगसँगै नियमित रूपमा गतिविधि भएको यो क्षेत्र हो। यहाँको हरेक माटोको कण कणहरू पवित्र छन् भने यहाँका ढुङ्गाहरू, प्रत्येक इट्टाहरू, प्रत्येक ढुङ्गाहरूले देशको इतिहास बोकेको छ। यस्तो क्षेत्रमा हामीले संरक्षण सम्वर्धनको सँगसँगै हामीले बृहत्तर विकासको योजनाहरू बनाउँदै गर्दाखेरि यस्ता कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ। यहाँको एउटा इट्टा हराएको खण्डमा, यहाँ एउटा सानो माटो चैतिएको अवस्थामा देशको इतिहास लोप हुने अवस्था छ। हिजोको यहाँको निर्माण कार्यहरू गर्दाखेरि यहाँका जमिन मुनि हामीले विभिन्न पुरातात्विक अवशेषहरू भेटिएको तपाईँ हामी सबैमा जानकारी नै छ। यस्ता कुराहरूलाई हामीले नयाँ कार्यक्रमहरू गर्दा, नयाँ निर्माण कार्यक्रमहरू गर्दा संवेदनशील भएर, अझ हामी सुरक्षित भएर एकदम ध्यानपूर्वक गर्नुपर्ने जरुरी अवश्य छ। त्यसको लागि पशुपति विकास क्षेत्र, पुरातत्व विभाग सँगसँगै स्थानीय निकायहरू निरन्तर छलफल र सहकार्य गर्दै हामी अगाडि बढिरहेको यहाँहरू सबैमा जानकारी नै छ। र विगतका दिनहरूमा जति पनि निर्माण कार्यहरू भए, ती कार्यहरूमा यदि हामीले केही त्रुटि गरेको अथवा पशुपति क्षेत्रबाट केही त्रुटि भएको भने आगामी दिनहरूमा त्यसलाई सच्याएर यस्ता ठाउँहरूमा हामी संरक्षण गरेर जानु अति आवश्यक छ। र यहाँ हुने निर्माण कार्यहरूमा अघि वडा अध्यक्षज्यूले भन्नुभयो जस्तै हरेक कार्यहरू एकदम हामी ध्यान दिनुपर्छ, त्यो अवश्य पनि हो। यसमा हामी छलफल गरेर निरन्तर सहकार्य पनि गइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। साथै कुनै पनि निर्माण कार्य गर्दाखेरि आजको भोलि नै हामी सहमति भन्ने कुरा भन्दा पनि त्यसलाई गहिरो अध्ययन अनुसन्धान गरिसकेपछि मात्रै हामी निष्कर्षमा पुग्नुपर्छ। जसरी त्रिविक्रमको काममा, अरू विभिन्न कार्यहरूमा हामी सहकार्य गर्दै गयौँ, ब्रह्माको मूर्तिमा पनि हामी अध्ययन अनुसन्धानको कामहरू भइरहेको छ र त्यसमा हामीले पर्याप्त हराइसकेका त्यस्ता संरचनाहरूलाई हामीले पुनर्निर्माण गर्दा पर्याप्त आधारहरू नभइकन हामीले निर्माण गर्यौँ र सहमति अथवा पुनर्निर्माण कार्य भयो भने भोलिका दिनमा हामीले त्यसलाई अझ नकारात्मक प्रभाव पर्न सक्छ। त्यस्तो नकारात्मक प्रभाव नपरोस् र सकेसम्म हामीले पुनर्निर्माण कार्यहरू यहाँको संवेदनशीलता, यहाँको मर्म, यहाँको अथेन्टिसिटी, इन्टिग्रिटी, यहाँको जुन आधिकारिकतालाई बचाएर त्यसको संरक्षण गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही कारणले केही समय ढिला भए पनि त्यसको गहिरो अध्ययन गरिसकेपछि मात्र हामी निष्कर्ष पुग्नुपर्छ। यसको लागि सबै पक्ष मिलेर हामी एउटा गुरु योजना, पशुपति क्षेत्र विकास कोषको गुरु योजना तयार भइसकेको छ र त्यही गुरु योजना अनुसार मात्रै हामीले अगाडि बढाउन सक्यौँ र त्यही गुरु योजनालाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सक्यौँ भने पशुपति क्षेत्र विकासको समग्र विकास हुनेमा हामी विश्वस्त छौँ। र त्यही भएको कारणले म के भन्न चाहन्छु भने हिजोको दिनमा जति पनि हामीले काम गर्दै गर्दाखेरि भएका त्रुटिहरूलाई सच्याउँदै नयाँ कार्यक्रमहरू गर्दा गुरु योजनामा केन्द्रित भएर र सबैको सहमतिमा गर्नु अति आवश्यक छ र भइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। सबैलाई जानकारी नै छ। र अन्तमा यही यस्ता कुनै पनि निर्माण कार्य गर्दा यहाँको धार्मिक, सांस्कृतिक मात्र इन्ट्यान्जिबल होइन कि यहाँको ट्यान्जिबल हेरिटेजहरू सँगसँगै इन्ट्यान्जिबल हेरिटेज पनि अत्यन्त महत्त्वपूर्ण छ। यहाँ बिहानदेखि बेलुकासम्म हुने प्रत्येक गतिविधिहरू र हरेक दिनमा हुने जुन चाड पर्व पूजाहरू छ, त्यसले विशेष अर्थ र एउटा इतिहास बोकेको हुन्छ, एउटा त्यसको विशेष महत्त्व हुन्छ। ती सबैलाई पनि हामीले संरक्षण गर्न आवश्यक छ। यस्ता कुरालाई पनि हामीले विशेष ध्यानमा राख्नुपर्छ। र यो सँगसँगै पशुपति विकास कोषको यो जुन 38औँ वर्षको वार्षिक उत्सव र यसपछि हुने प्रत्येक गतिविधिले हाम्रो यो पशुपति क्षेत्रको संरक्षण व्यवस्थापनलाई केन्द्रबिन्दुमा राखेर नयाँ थप काम गर्नुहुनेछ भन्ने विश्वास राख्दै र यस कार्यमा पुरातत्व विभाग सधैँ नै पशुपति विकास कोष र स्थानीय निकायलाई सहयोग गर्न र सँगसँगै हिँड्न प्रतिबद्धता व्यक्त गर्दै 38औँ वर्षको वार्षिक उत्सवमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।